दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। शनिबारे श्रृङ्खलामा हामी विशेष गरेर साहित्यमा केन्द्रित रहेर बहस अथवा संवाद गर्ने गरे पनि आजको श्रृङ्खला भने अलि इतर सवालमा केन्द्रित हुनेछ। आज हामीसँग दृष्टिविहीन अमित केसी हुनुहुन्छ। उहाँले सगरमाथा आरोहणको अभियानमा हुनुहुन्छ। उहाँ यसभन्दा अगाडि आइल्यान्ड पिक 6186 मिटर अग्लो आइल्यान्ड पिक 2072 साल वैशाख 8 गते उहाँले आरोहण गर्नुभयो। त्यसै गरी मेरा पिक 6645 मिटर उचाइको त्यो हिमाल चाहिँ 2072 सालको चैत 8 गते उहाँले आरोहण गरिसक्नु भएको छ। त्यस्तै गरी सन् 2017मा सगरमाथा आरोहणका क्रममा उहाँ चाहिँ चौथो बेस क्याम्प जुन 8000 मिटरको उचाइसम्म पुगेर त्यो विविध कठिनाइका कारण चाहिँ उहाँ फर्किनु पर्यो। उहाँ चाहिँ बागलुङको जैमिनी नगरपालिका 4 सर्कुवा उहाँको घर हो। आज हामी उहाँको यही आरोहण यात्राको सिलसिलामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दृष्टिविहीन अमित केसीले यता अध्ययन शिक्षातर्फ चाहिँ नेपाली विषयमा स्नातकोत्तर पुरा गरिसक्नु भएको छ। अमितजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँ सगरमाथा आरोहणको क्रममा हुनुहुन्छ। पहिलोपटक सन् 2017को सिजनमा, स्प्रिङ सिजनमा चौथो बेस क्याम्प पुगेर फर्की भन्नुभयो। त्यसलाई फेरि त्यसलाई पूर्णता दिनको लागि फेरि अभियान अगाडि बढाउँदै हुनुहुन्छ। तपाईँको यो यात्रा कसरी अगाडि बढ्छ यसको बारेमा थोरै जानकारी दिनुहोस्।
2017मा जब म चौथो आधार शिविर अथवा साउथ कोल जसलाई भनिन्छ त्यहाँबाट हाम्रो समिट हुन्छ, त्यहाँ म पुगेँ र 36 घन्टा त्यहाँ अक्सिजन खाएर बस्नु पर्यो हावाहुरीको कारणले गर्दा।
36 घन्टा
हजुर। अनि त्यसपछिबाट अक्सिजन सकियोसँगै लगेको, जसका कारणले गर्दा सपना फेरिका लागि साँचेर म फर्किनु पर्यो र नेपाल सरकारले प्रतिबन्ध लगाएर 18 र 19मा मुद्दा लड्नु पर्यो र 20का लागि कोभिडका कारणले गर्दा हामी सबैलाई जहाँ कसैलाई पनि जान दिइएन त्यहाँ, र अहिले 21का लागि ट्राई गरेको छु।
भनेको तपाईँ त्यहाँबाट फर्किसकेपछि सरकारले दृष्टिविहीनहरूका लागि सगरमाथा आरोहणमा बन्देज लगाएको थियो,
आफैले गरेको सिग्नेचर UNCRPD, त्यसको अप्सनल प्रोटोकल्स र अपाङ्गताका अधिकारसँग सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि एवं महासन्धिहरूलाई समेत बिर्सेर नेपाल सरकारले आफैले बनाएको अन्तरिम संविधान र पछि संविधान सभा मार्फत निर्मित संविधानमा समेत व्यवस्था गरिएका मौलिक हकहरूलाई समेत बिर्सेर नेपाल सरकारले दुईटा हात नभएका व्यक्ति, दुईटा खुट्टा नभएका व्यक्ति र दुवै आँखा देख्न नसक्ने व्यक्तिलाई हाम्रो समानताको हक विपरीत समेत हुने गरी प्रतिबन्ध लगायो।
अनि त्यो प्रतिबन्धपछि तपाईँ अदालत जानु पर्यो।
संवैधानिक बेन्चबाट हामीले करिब एक वर्षभन्दा बढी टाइम लगाएर त्यसलाई फुकुवा गऱ्यौँ।
त्यो कहिले फैसला भयो त्यो?
म स्वयं आरोही व्यक्ति र पत्रकार महासङ्घका केन्द्रीय सदस्य माधव चम्लागाई मिलेर हामीले करिब 1.5 वर्ष टाइम लगाएर त्यसलाई हाम्रो पक्षमा, अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा त्यसलाई चाहिँ न्यायिक निरूपण हुने काम गर्यो सर्वोच्च अदालतले गरिदियो। करिब 1.5 वर्ष लाग्यो त्यसको लागि।
अनि 1.5 वर्ष लाग्यो।
हजुर
त्यस पछाडि चाहिँ तपाईँले फेरि आरोहणको नयाँ अभियान सुरु गर्नुभयो।
हजुर हजुर।
तपाईँ अबको यात्रा अथवा अबको तपाईँको सेड्युल के छ, कसरी जानुहुन्छ तपाईँ सगरमाथा आरोहणका लागि? एकजना दृष्टिविहीन एक हिसाबले अब सरसर्ती सामान्य बुझाइमा, आम बुझाइमा सगरमाथा आरोहण यसै पनि चुनौतीको विषय हो। त्यसैमाथि चाहिँ दृष्टिविहीन व्यक्ति त्यहाँ पुग्नको लागि कति सम्भव छ छैन भन्ने प्रश्न उठ्न सक्छ। तपाईँ त्यो आधार, त्यहाँ पुग्छु भन्ने त्यो आत्मविश्वास कसरी अथवा
त्यहाँ पुग्न सकिन्छ भन्ने आधार एकजना अमेरिकी नागरिक एरिकले आजभन्दा करिब 20 वर्ष पहिले 2001मा त्यो आधार बताइसक्नु भएको छ कि विश्वको पहिलो दृष्टिविहीनका रूपमा अमेरिकी नागरिकले सगरमाथाको सफल आरोहण गरेर त्यो आधार उहाँले बनाइसक्नु भएको सम्भव छ भन्ने कुरा। र हाम्रो सम्बन्धमा सगरमाथा र नेपालीहरू र पानी र माछाको जस्तै सम्बन्ध हो भनेर पनि भन्ने गरिन्छ। पानीमा माछालाई पौडिन सिकाउन, तैरिन सिकाउनु पर्दैन भने जस्तै नेपालीहरूको लागि पनि सगरमाथा त्यही नै हो, पानी र माछाको सम्बन्ध जस्तै हो भन्ने लाग्छ। र मेरो सन्दर्भमा म दुईवटा हिमाल आरोहण 6000 मिटरभन्दा माथिका सफलतापूर्वक गरिसकेको र 2017 चाहिँ सगरमाथाको साउथ कोलसम्म अन्तिम आधार शिविरसम्म पुगेर आएको अनुभवका आधारमा कुनै भवितव्य परेन भने म नेपालीहरूको स्वाधीनता र स्वाभिमानको झन्डासहित म त्यहाँ पुग्नेछु भन्ने म दृढता।
तपाईँलाई कसले लैजाँदैछ?
हामीलाई यो एउटा गिनिज बुकमा नाम लेख्नुभएको एउटा टिम छ, 10वटा महिलाहरूको सगरमाथा आरोहण सँगै 7वटा महादेशका 7वटा हिमालहरू आरोहण गर्नुभएको एउटा टिम थियो। त्यो टिमसँगै मिलेर जाँदैछौँ हामीहरू।
तपाईँको टाइमिङ भनिदिनु न मलाई, जस्तै अब शुक्रबारदेखिको आरम्भ यात्रा कहाँ कहाँबाट कसरी अगाडि बढ्छ, त्यो बिच
काठमाडौँबाट लुक्ला हुँदै नाम्चेको बाटो हुँदै हामी सगरमाथाको बेस क्याम्प, कालापत्थर, लोगुचे पिक हुँदै हामीहरू सगरमाथाको यात्रा हुन्छ।
कति लामो हुनेछ यो समय?
यो करिब 75 दिनको यो प्याकेज हुन्छ। एक्लिमेटाइजेसनको कारणले गर्दा तलमाथि झर्ने चढ्ने, बेस क्याम्पदेखि क्याम्प 1 क्याम्प 2 सम्म गएर त्यहाँ बस्ने, रातहरू बिताउने, त्यहाँको वातावरणसँग अनुकूलन हुने, प्रतिकूलताहरूलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू पनि बुझ्ने, यी आधारहरू हामी बनाउँछौँ, गाइडहरूले बनाउनुहुन्छ र उहाँहरूको सहयोगमा रसीमा कहीँ झुन्डिएर कहीँ उहाँहरूले हात समातेर यसरी लिएर जानुहुन्छ।
तपाईँको अघिल्लो अनुभवले पनि अब अहिलेको लागि अगाडि बढ्नको लागि एउटा प्रेरणा होला। अघिल्लो पटक तपाईँलाई जुन 8000 मिटरसम्म पुगेँ भनेर भन्नुभयो, चौथो बेस क्याम्पसम्म पुग्ने, त्यो बेला तपाईँलाई भएका अप्ठ्यारा असजिला के थिए खासमा?
सगरमाथा अघि नै कुरा भइसक्यो, निश्चय पनि यो चुनौतीपूर्ण कुरो हो, तर आत्मविश्वास, दृढता र एउटा प्रकारको चाहिँ मर्न पनि सकिन्छ त्यहाँ भन्ने एउटा चुनौती, मर्नेसम्मको चुनौती हुन्छ भन्नेका आधारमा यात्रा गर्ने हो। त्यस कारणले गर्दा कठिनाइहरू पूर्वानुमान हुने कारणले गर्दा त्यति धेरै कठिनाइ त महसुस भएन, तर पनि तेर्सा भर्याङहरू, ठाडा भर्याङहरू अनि त्यसपछिबाट चाहिँ यस्ता प्रकारका चाहिँ करिब 7वटासम्म गाँसिएका भर्याङहरू, रसीको जुमर के अरे हर्नेस लगाएर अनि हर्नेससँग रसी मिलाएर अनि ती भर्याङहरूसँग चाहिँ म यसरी खुट्टाले उभिएर हिँड्न नमिल्ने भर्याङमा भएको कारणले गर्दा घिर्सिँदै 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 हिँड्नुपर्ने परिस्थिति हुन्थ्यो तेर्सो ठाउँहरूमा। र ठाडा ठाउँहरूमा चाहिँ कतै क्रम्पमहरूले झुक्काउँथ्यो, कतै के हुन्थ्यो, कतै आफैले लगाएको जुत्तामाथि अर्को खुट्टाको क्रम्पमले चाहिँ कोप्थ्यो। तर पनि यी सबै चिजहरूलाई गरेर गाइडहरूको सहायताले म माथि पुग्थेँ कि त्यो मिठो सपना, सफलताको सपना सम्झेर म माथि ती कठिनाइहरूलाई समेत आत्मसात गरेर अगाडि बढ्थेँ।
तपाईँलाई जस्तै अन्य व्यक्तिहरूलाई आरोहण गराउन र तपाईँलाई आरोहण गराउन गाइडहरूलाई कतिको समस्या हुन्छ अथवा के फरक हुन्छ?
ओके, अब आरोहीको सन्दर्भमा के हो भने उहाँहरू आँखा देख्ने हुनुभएको कारणले गर्दाखेरि उहाँहरूले हेर्दै हिँड्नुपर्ने भएको कारणले गर्दा उहाँहरूलाई कतै कठिनाइहरू आउँछ कि भन्ने प्रकारको फिलिङ हुन्छ। र हामी अथवा दृष्टिविहीन व्यक्तिहरूको सन्दर्भमा के हुन्छ भने कि सबै गाइडहरूको भरमा र आफ्नो आत्मविश्वासका आधारमा हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो विषयमा हुने उनामीलाई कसरी टेर्दैन, टार्न सक्दैन भन्ने कुराहरू सोचेर अगाडि बढ्थेँ र मलाई त्यस्तो कठिनाइ बेसी रूपमा हुँदैन थियो। तर अभियसली के हो त भन्दाखेरि चाहिँ हामीलाई रसीहरू चेन्ज गरिदिनु पर्ने, जुमरहरू चेन्ज गरिदिनु पर्ने भएको कारणले गर्दा एक्स्ट्रा गाइडहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ चेन्ज गरिदिनुहुन्थ्यो र म आफ्नै हिसाबले उहाँहरूले टेक भनेको ठाउँमा टेक्दै हिँड्थेँ म चाहिँ।
तपाईँलाई यात्रामा हर समय सँगै समात्नै पर्ने हुन्छ कि के हो?
होइन, पर्दैन, त्यो रसी फिक्स गरिएको रोप हुन्छ त्यहाँ, त्यो रोपमा चाहिँ हाम्रो हर्नेस र जुमर हार्नेस र जुमरको
अझै स्पष्टसँग भनिदिनु न, तपाईँले जसरी त्यो हार्नेस जुमरहरू भनेर भन्नुभएको छ, त्यो कस्तो खाले हो आरोहणका लागि चाहिने सामग्रीहरू?
यो हाम्रो चाहिँ सबै कुराहरू क्लाइम्बिङ बुटहरू, यहाँसम्म माथि घुँडा, यहाँसम्म घुँडासम्म आउने क्लाइम्बिङ बुटहरू, अनि त्यसपछिबाट चाहिँ यो डाउन सुटहरू, -40 को चाहिँ डाउन सुटहरू लगाएर त्यसपछिबाट चाहिँ यो जुमर चाहिँ रसीमा फिट गरिएको हुन्छ र हार्नेस चाहिँ यो यहाँ लगाइएको हुन्छ।
त्यो त्यसैको सहायतामा माथि।
हजुर, फिताको स्टाइलको हार्नेस हुन्छ र त्यसपछिबाट चाहिँ त्यहाँ यहाँ यसरीबाट चाहिँ जुमर यहाँ माथि रसी उ गरेको हुन्छ र अनि हातले, दाहिने हातले माथि जुमर यसरी सार्दै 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 माथि गइन्छ। र त्यसको विशेषता के हुन्छ भने माथि सरेपछि तल झर्दैन त्यो जुमर, माथि सरेपछि तल झर्दैन, अनि त्यही जुमरको सहायताले चाहिँ खुट्टा चाल्ने हो, पाइला चाल्ने हो।
हामी यो समयमा त्यहाँ पुग्छौँ भन्ने हाम्रो तालिका छ। जस्तै तपाईँले 75 दिनको समय तालिका अथवा त्यो प्याकेज भन्नुभयो।
हामी भोलि यात्रा शुभारम्भ गरेपछि हामी चाहिँ करिब 3 दिनमा बेस क्याम्प पुग्छौँ अनि अर्को दिनमा एक दिन रेस्ट गरेर कालापत्थर जान्छौँ, लोगुचे जान्छौँ र हामी क्याम्प 1 क्याम्प 2 को बसाइ बस्छौँ र त्यसपछिबाट चाहिँ हाम्रो चाहिँ सबै कुराले साथ दियो। फाइनेन्सियल्ली पनि उहाँहरूले जो आधार बनाउनु भएको छ एफएनसिसिआईको झन्डामा म एभरेस्ट जाँदैछु। त्यो सँगै थोरै थोरै रूपमा चाहिँ सिटी एक्सप्रेस, आइएमई, मुक्तिनाथ विकास ब्याङ्कहरूले पनि मलाई सपोर्ट गर्नुभएको छ र पर्सनल्ली चाहिँ कुल आचार्यले सपोर्ट गर्नुभएको छ।
तपाईँले आर्थिक कुरा गर्नुभयो, कति लाग्छ खर्च सगरमाथा आरोहणको लागि?
यो मेरो कम्फर्टेबल जर्नीका लागि सबै ट्रेनिङसहित 3वटा गाइड र एकजना सरदार अनि उहाँहरूको इक्विपमेन्ट, अक्सिजन, मेरो पनि इक्विपमेन्ट, अक्सिजन, हाम्रो खानपान, इन्सुरेन्स, फ्लाइट टिकटदेखि लिएर सम्पूर्णका लागि चाहिँ करिब 1 लाख रुपियाँ डलरको प्रोजेक्ट हुन्छ र मैले सबै ट्रेनिङहरू पुरा गरिसकेको, अनुभवहरू पनि गरिसकेको कारणले गर्दाखेरि केही नभए पनि हाम्रो करिब $60,000 भयो भने यो अभियान सक्सेस हुन्छ। र एफएनसिसिआईले आफ्नो नगर, जिल्ला, उद्योग वाणिज्य सङ्घहरू र केन्द्रीय कार्यालयलाई समेत परिपत्र गरेको र 57औं साधारण सभाबाट फ्ल्याग एभरेस्टमा लैजाने म मार्फत भन्ने निर्णय गरेको कारणले गर्दा उहाँहरूको त्यही आशा र वचनबद्धताका आधारमा आफूसँग भएको केही बजेटले इक्विपमेन्ट र चाहिँ केही सामग्रीहरू किनेर लाग्दैछु।
यात्रा तय भइसकेपछि त तपाईँको सबै बन्दोबस्ती हुनुपर्ने, के त्यो भइसक्यो?
हाम्रो इक्विपमेन्टहरू सबै चिजहरू चाहिँ हामी किनिसकेका छौँ र कम्पनीलाई एउटा प्रकारको कमिटमेन्ट बनिसकेको छ र त्यही विश्वासका आधारमा हामी हिँडेका छौँ।
त्यो अघिल्लो पटकको आरोहणका बेलाका त्यो अनुभूतिहरू तपाईँलाई एकदमै लागेको अप्ठ्यारा, एकदमै जटिल भएको अथवा त्यो अनुभूतिहरू छन् कि?
जब विभिन्न ठाउँहरू भोग्दै, कठिनाइहरू भोग्दै, तेर्सा ठाडा भर्याङहरू, 7वटासम्म भर्याङ गाँसिएका भर्याङहरू चढ्दै चढ्दै कति बेला माथिबाट एभलान्च आउँछ कि भन्ने सोच्दै म विश्वको दोस्रो दृष्टिविहीन र नेपालको पहिलो दृष्टिविहीनका रूपमा सगरमाथा आरोहण गरेर सफलताको एउटा भए पनि आयाम दिन चाहन्थेँ कि अहिले हामी युवा साथीहरूमा जुन प्रकारको फ्रस्ट्रेसन छ, हीनता छ, त्यसलाई पनि कम होस् भन्ने हिसाबले एकजना दुवै आँखा नदेख्ने पूर्ण दृष्टिविहीनले म यहाँ यात्रारत थिएँ। र संयोगवश जब अगाडि बढिरहेको थियो राम्रोसँग, जब चौथो आधार शिविरमा पुग्ने बेलामै थोरै तल करिब 20-50 मिटर तलबाट हावाहुरी एकदमै थामी नसक्नु ढङ्गले हावाहुरी आयो। हामी कसरी त्यो टेन्टसम्म पुग्यौँ, गाइडले कसरी लैजानुभयो त्यो अहिले सम्झिँदाखेरि चाहिँ जिरिङ्ग हुन्छ। र त्यही टेन्टमा सुपहरू तातो तातो खाँदै, चक्लेटहरू खाँदै हामीहरू अगाडि त्यहाँ माथि समिटको प्रतीक्षामा बसिरह्यौँ। तर 36 घन्टा त्यहाँ बितिसक्दाखेरि पनि हावाहुरी नथामिएको कारणले गर्दा म चाहिँ फर्केँ। त्यही नै हो मेरो चुनौती त्यो बेलाको दुःखको पक्ष।
भनेको त्यो 36 घन्टा भन्दा बढीको लागि अक्सिजनको व्यवस्थापन थिएन?
हजुर, जरी हाम्रो लागि 7वटा अक्सिजन व्यवस्था भएको हुन्छ क्लाइन्टको लागि, त्यो अक्सिजन अब एउटा मात्रै बाँकी थियो।
तल झर्नका लागि चाहिन्थ्यो। त्यो चाहिँ त्यो एउटा अक्सिजन मात्रै बाँकी रहेपछि अरू अक्सिजन ल्याउने आधारहरू तय हुँदै थियो, त्यो पनि सम्भव भएन। करिब $1000 मात्रै मेरो लागि व्यवस्था बनिदिएको भएदेखि त्यो बेलामा म ऊ बेलामै समिट गर्थेँ। त्यही नै मेरो चुनौती थियो।
त्यसभन्दा अगाडिका आइल्यान्ड पिक र मेरा पिक आरोहण कतिको सहज भयो?
आइल्यान्ड पिक चढ्नुभन्दा पहिले मैले कतै कतै बागलुङमा अनि कतै कतै अन्यत्र ठाउँहरूमा परेका हिउँका डल्लाहरू मात्रै छाम्ने मौका पाएको थिएँ र फ्रिजको चिसो मात्रै अनुभव गरेको थिएँ र बेसिकल्ली हिमाल अनुभूति गरेको आइल्यान्ड पिकले हो। र आइल्यान्ड पिक चाहिँ मैले चढेँ, चाहिँ मजा आयो त्यहाँ चाहिँ। र मेरा पिक चाहिँ अलि सजिलो हिमाल हो आइल्यान्ड पिकभन्दा, हाइटको हिसाबले बढी भए पनि, तर कि त्यो अलिक क्रस कन्ट्री साइडको बल्ल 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 4100 मिटरमा पुग्यो, फेरि झरेर 3000 मिटरमा आउनुपर्ने, त्यो बाटो नै उकालो ओह्रालो बढी हुने भएको कारणले गर्दा।
किन त्यस्तो?
अनि त्यसपछिबाट हामी त्यति हुँदाहुँदै पनि पिकको हिसाबले चाहिँ त सगरमाथाका लागि माथि माथि सगरमाथा आरोहणका लागि टेक्निकल्ली थोरै अनुभूति आइल्यान्ड पिकबाट हुन्छ, तर मेरा पिकबाट चाहिँ सगरमाथाको जो क्रस कन्ट्री हुन्छ नि, बेस क्याम्पबाट क्याम्प 1 हुँदै बल्ल बल्ल त्यहाँ माथि चढ्दै चढ्दै गयो, फेरि तल झर्नुपर्ने हुन्छ कि त्यहाँको पनि मेरा पिकको जस्तै। अनि क्याम्प 1 क्याम्प 2सम्म त्यस्तो स्थिति हुन्छ र त्यहाँबाट चाहिँ डाइरेक्ट माथि जानुपर्छ, तलमाथि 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 गर्नुपर्ने हुन्छ क्याम्प 2सम्म।
कति दिनको यात्रामा यी तपाईँले यो अघिल्ला आरोहण गर्नुभएको थियो?
यो हाम्रो यात्रा त 75 दिनकै सेड्युल हुन्छ। किन यस्तो हुन्छ भने जब म साउथ कोलसम्म पुगिसकेँ भनिसकेपछि त्यहाँ थोरै समयको लागि करिब 3 दिन 4 दिनको लागि मात्रै समिट खोल्ने काम हुन्छ, नभएदेखि अरू जो 75 दिनको अरू बाँकी समय चाहिँ हाम्रो त्यहाँको एक्लामेटाइजेसन ट्रेनिङ नै हो।
भनेको त्यो वातानुकूलित हुने,
हो हो हो,
त्यो मौसमसँग एडजस्ट हुने।
एडजस्ट हुने साथै त्यहाँ सबै वातावरणहरू, शेर्पा साथीहरू, त्यहाँको शेर्पा कल्चरहरू अनि गाइड कल्चरहरू अनि
अझै तपाईँले अझै एकदमै गजबले बताइदिनु न, जस्तै तपाईँ जस्तै आधार शिविरबाट माथि कति माथि कसरी त्यो अनुकूलन हुनको लागि तपाईँहरूको त्यो अभ्यास कसरी हुन्छ?
हाम्रो फुल ड्रेसअपमै हुन्छ, जो माथि टपमा लगाउने बुट हो अनि त्यो डाङ्ग्री भन्छ त्यसलाई, त्यो कपडालाई जसलाई डाउन सुट भन्छ अङ्ग्रेजीमा, त्यो लगाएर अनि त्यसबाट चाहिँ हार्नेस यहाँ यसरी लगाएर अनि त्यस पछाडि चाहिँ यहाँ यो हार्नेस र उसको बिचमा चाहिँ विभिन्न क्याराबिनर लगायतका चाहिँ चिजहरू हुन्छ। अनि त्यसबाट दाहिने हातमा चाहिँ झुमर समातेर यसरी यसरी माथि चाहिँ हिँड्ने हो। कहीँ ठाउँमा चाहिँ यसरी घिर्सिनुपर्छ भर्याङहरूमा, किनभने देख्ने मान्छेहरू त टक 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 भर्याङलाई टेकेर जानुहुन्छ र हाम्रो लागि चाहिँ सुरक्षाको हिसाबले पनि यसरी घिर्सिनुपर्छ। र अनि कोही यस्तो प्रकारको हुन्छ, त्यसमा चाहिँ यसरी चढ्नुपर्छ, कोही चाहिँ ठाडो हुन्छ। सबभन्दा चाहिँ ठाडो भर्याङ सजिलो लाग्थ्यो मलाई चाहिँ।
जस्तै अब यो आरोहणका क्रममा त एक हिसाबले चुनौतीका कुरा गर्नुपर्दा माथि गएर फर्किन्छ फर्किन्न भन्ने पनि यकिन हुन्छ,
हो, हुँदैन, यकिन हुँदैन, हुँदैन।
यकिन हुँदैन। जस्तै आरोहणकै क्रममा कतिपय शवहरू त अझै पनि त्यहीँ छ भनिन्छ, वर्षौँदेखिका शवहरू
10-20 मिटर तल हो, 10-20 मिटर मात्रै बाँकी छ भने पनि त्यो समिट नहुन सक्छ।
नहुन सक्छ।
हो,
त्यो 10-15 मिटरको तल डिस्टेन्समा रहेको अवस्थामा पनि त्यो पनि नहुन सक्छ।
नहुन सक्छ।
तपाईँ एकजना दृष्टिविहीन मान्छे जो अब भनौँ न यसै चुनौतीपूर्ण कुरा छ, त्यहाँ पुगेर फर्किन्छु भन्ने त्यो आत्मविश्वास अथवा म सगरमाथा चढ्छु भन्ने त्यो परिकल्पना कसरी भयो तपाईँलाई र तपाईँ यसतर्फ लाग्नुभयो?
छ छ
तपाईँ मलाई जानकारी भएसम्म तपाईँ शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो पहिले।
हो हो, म एउटा प्राइमेरी लेभलको राहत शिक्षकको रूपमा थिएँ र त्यसै सन्दर्भमा मैले पोखरामा एउटा अमेरिकी नागरिकलाई भेटेँ र उहाँको दाबी थियो कि उहाँले हामीलाई सानसाना रक क्लाइम्बिङहरू दिन आउनुभएको थियो, ट्रेनिङहरू। उहाँको दाबी थियो कि म दृष्टिविहीनले सगरमाथा चढेको देशको सम्बन्धित स्टेट कोलोराडो स्टेटको र एरिक जसले सगरमाथा पहिलोपटक चढ्नुभयो दृष्टिविहीनका रूपमा, उहाँको छिमेकी हुनुको नाताले गर्दा नेपालका दृष्टिविहीनहरूलाई पनि म केही ट्रेनिङ दिन चाहन्छु भनेर म पनि ती 42-45 जना ट्रेनिङ दिने लिने व्यक्तिहरूको सूचीमा थिएँ संयोगवश। र
कति कति सालको कुरा हो?
यो करिब 8 वर्षभन्दा बढी पुरानो कुरा हो यो चाहिँ। अनि मैले भने उहाँलाई यस्तै कुराकानीको सन्दर्भमा चाहिँ के मैले सगरमाथा चढ्न सक्छु त भनेर भन्दा उहाँ हाँस्नुभयो। अनि माछाले म पानीमा पौडिन सक्छु कि सक्दिनँ भन्ने प्रश्न जस्तै भयो तिमीले यो सोधेको। जबकि अमेरिकी नागरिक आर्थिक हिसाबले पनि उहाँलाई पहाड चढ्नु पर्ने थिएन, कुनै पनि हिसाबले उहाँलाई पहाड चढ्ने र झर्ने स्थिति थिएन, आवश्यकता र अवस्था थिएन भने उहाँले त सगरमाथा चढ्नुभयो, विश्वका 7वटा महादेशका 7वटा हाइएस्ट पिकहरू चाहिँ चढ्ने काम गर्नुभयो भने तिमीले किन सक्दैनौ? Everything is possible in the world. If we create opportunity ourselves, we can do everything भन्ने उहाँको जुन एउटा कन्सेप्ट थियो, त्यसका आधारमा म अगाडि बढेँ र त्यो जागिरको सन्दर्भ उठाइहाल्नुभयो। प्राइमेरी लेभलको जागिर खान्थेँ मैले कि त्यो सन्दर्भमा मैले स्कुल म्यानेजमेन्टलाई कन्भिन्स गर्न सकिनँ र त्यस पछाडि चाहिँ म त्यहाँबाट बर्खास्त भएँ भनौँ न।
भनेको जागिर पनि छोड्नु पर्यो।
हजुर, हो, जागिर पनि छोड्नु पऱ्यो। पहिले उहाँले खुसीले पठाउनु भयो, पछि के सोच्नुभयो थाहा भएन मलाई एसएमसीले। त्यसपछिबाट चाहिँ तत्कालीन एसएमसीले मलाई बर्खास्तको चिठी दिनुभयो।
त्यसपछि तपाईँ त्यो 8 वर्षदेखि निरन्तर यही आरोहणकै सपना पछ्याइ राख्नु भएको छ।
हो, हजुर।
तपाईँलाई शुभकामना छ जुन यात्राका लागि अब तपाईँ हुनुहुन्छ, जुन अभियानमा तपाईँ सरिक हुँदै हुनुहुन्छ, तपाईँको यात्रा सफल रहोस्, सुखद रहोस्। केही भन्नुपर्ने छ बाँकी?
सकारात्मक जीवन दृष्टिकोणको माध्यमबाट अगाडि बढ्यो भने सबै थोक सफल हुन्छ। राइट ब्रदर्सले प्लेन बनाएको र उडाउनका लागि, उडाउने बेलामा हेर्न बोलाउँदाखेरि तमासा हेर्नका लागि मानिसहरू आएका थिए। यी सबै प्रकारका तमासाहरू, सामाजिक सबै प्रकारका बाध्यता परिस्थितिहरूका बावजुद पनि म 2017मा अवरुद्ध मेरो सगरमाथा आरोहणको सपनाको यात्रा फेरि विभिन्न आरोह अवरोहहरूका साथमा चाहिँ म एफएनसिसिआई लगायतको फ्ल्याग लिएर एभरेस्टमा जाँदैछु। यहाँहरू सबै सहयोगी निकायहरूप्रति म आभार प्रकट गर्न चाहन्छु र
तपाईँलाई म यसबिचमा अर्को एउटा सानो जिज्ञासा राख्न चाहन्छु। तपाईँलाई जस्तै हाम्रो समाजमा दृष्टिविहीन अथवा यो वा त्यो ढङ्गबाट अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार कस्तो छ अहिले? केही सुधारोन्मुख छ अथवा कस्तो छ अहिले? तपाईँले भोग्नुभएका अप्ठ्यारा, बेहोर्नुभएका समस्या त्यस्ता?
मैले त त्यस्तो कुराहरू खासै केयर गर्दिनँ, किनभने त्यो उहाँहरूको समस्या हो। म चाहिने चिजहरू मात्रै लिएर हिँड्ने गर्छु, मलाई आवश्यक चिजहरू लिन्छु र अनावश्यक चिजहरू त्यो मेरो समस्या होइन भनेर म सहन सकुन्जेल चाहिँ सहन्छु र सहनै नसकेदेखि एउटा प्रक्रिया गर्छु, अलग कुरो हो कि समाजको किन कुरा गर्ने। नेपाल सरकारले हामीलाई प्रतिबन्ध लगायो अनि त्यस पछाडि चाहिँ भेट्न गयो मन्त्रीले चाहिँ प्रपोजलहरूमा प्रस्तावहरू गर्दाखेरि चाहिँ तोक नलगाइदिने सम्मका कामहरू, यस्ता यस्ता चिजहरू छन्। त्यसो भएको कारणले गर्दा जब सरकारी लेभलबाट चाहिँ यो आधारहरू कुनै पनि मार्जिनलाइज कम्युनिटीका आधारहरू चाहिँ अनुकूल बन्दै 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 जान्छन्, समाज त आफै बदलिन्छ। तर प्रयत्न आफैबाट गर्नुपर्छ कि निराशा होइन, आशा लिएर बाँच्ने जिजीविकाका आधारमा अगाडि बढ्नुपर्छ कि निराशा लिएर अर्काले यस्तो गरिदियो उस्तो गरिदियो भनेर चाहिँ म भन्नेवालामा छैन। म
हस् अमितजी, तपाईँलाई सगरमाथा आरोहण गरेर फर्केपछि यही हाम्रो यो मञ्चमा, यही स्टेजमा तपाईँसँग फेरि अर्को दोस्रो संवाद गर्न पाइयोस्। तपाईँलाई फेरि पनि सफलताको शुभकामना हाम्रो तर्फबाट।
धन्यवाद यो सुन्दर मौकाका लागि कि मैले सगरमाथा आरोहणका लागि त भोलि हिँड्दैछु म शुक्रबार एफएनसिसिआईको फ्ल्यागमा जाँदैछु। यही कार्यक्रम मार्फत केही आधारहरू बन्न अझै बाँकी छन् भने पनि एफएनसिसिआई को चाहिँ बागलुङ ब्रान्चलाई यसै कार्यक्रम मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु कि केही आधारहरू अझै बाँकी छन् भने पनि ती आधारहरू चाहिँ मिलाइदिनु हुन पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस् हस् दर्शकवृन्द, आज हामीसँग दृष्टिविहीन अमित केसी हुनुहुन्थ्यो। उहाँ चाहिँ दोस्रो पटक सगरमाथा आरोहणको अभियानमा हुनुहुन्छ। अघिल्लो पटक चाहिँ चौथो बेस क्याम्पमा पुगेर फर्किएपछि त्यसलाई एकचोटि चुम्ने जुन सपना पछ्याउँदै फेरि दोस्रो पटक उहाँ चाहिँ आरोहणको अभियानमा हुनुहुन्छ। उहाँलाई सफलताको शुभकामनासँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।